Vyas Media Network. This episode is brought to you by Nami. म मिडियामा आउनु अगाडि एउटा प्रश्न म सोधिहाल्छु सर, होइन? जहिले पनि केही समयदेखि भनौँ न, होइन, कतै न कतैबाट मूलधारका नेताहरू मिलाउनमा, होइन, हजुरको नाम आउँछ, होइन? र अब रिसेन्टली पनि, होइन, कोही व्यापारी भनेर आएको थियो, मैले जोडिहालेँ, होइन? हजुरले यसमा भूमिका खेल्नु भएको छ, होइन, यो मिल्नमा भनौँ न आजको दिनमा, होइन? त्यो रेगुलर रूपमा, होइन, कसरी चाहिँ त्यो हजुर कसरी आबद्ध भइरहनु भएको छ यसमा र किन यो जरुरी छ?
सञ्जयजी, यो अब कस्तो भने तपाईँले अब यो राजनीतिक क्वेसन पनि हो, तर नर्मल्ली म जतिको मान्छेले कुरा क्वेसनको एन्सर अब कस्तो हिसाबले तपाईँले एक्सपेक्ट गर्नुहुन्छ। नर्मल्ली मैले चाहिँ के गर्छु, एउटा bonafide citizen of the country, यो देशको एउटा चाहिँ छोरोको हिसाबले मैले जवाफ दिनुपर्छ, होइन? यो देश सुन्दर, शान्त र अतिभन्दा अति राम्रो मुलुक हो। यहाँ कोही पनि नेताहरू, कोही पनि व्यक्ति विशेष नराम्रो कोही पनि छैन। परिस्थितिले मान्छेहरूलाई बनाउने होला। मैले देखेको हेर्नुहोस्, मैले यो इन्सर्जेन्सी बेलाकै कुरा गर्छु म। त्यतिखेर मैले सोसाइटीलाई नजिकबाट हेर्ने मौका पनि पाएँ र हरेक कुराहरू हामी फर्गिभ गर्ने एउटा हाम्रो क्यारेक्टर छ। हरेक कुराहरू तपाईँ 7 दिनसम्म नखाएको मान्छेलाई यदि बाँचे फेला पार्नुभयो भने, उसलाई तपाईँले एक छाक खाना खुवाउनु भयो भने त्यो मान्छे खुसी त हुन्छ नै, अनुग्रहित हुन्छ, सधैँ हुन्छ जीवनभर।
जीवनभर।
र छिमेकीहरूलाई कुनै पनि हामी विदेशी के अरे चाहिँ नेपाल ट्राभल गर्दाखेरि कोही काहीँ भोकै मर्नु पर्दैन, किनभने हाम्रो हरेक व्यक्ति विशेषमा चाहिँ त्यो आत्मीयता, हार्मोनी छ र हामी चाहिँ नि पाहुना लाएर खाना खान पाउँछौँ, पाहुनाले पैसा तिर्नु पर्दैन। त्यो कल्चरबाट हुर्केको हामी। यति हुँदाहुँदै भनेपछि हरेक ठाउँमा हरेकले सबैलाई पाहुना नै देवता हुन् भन्ने हाम्रो चाहिँ नि मानसिकता र हरेक नेपाली एकअर्कामा जोडिन चाहने, जोडिएको र एकअर्कालाई सम्मान र आदर गर्ने भावना र प्रेरित र ओतप्रोत भएको समाज हो यो। यहाँ मैले कुन सन्दर्भमा तपाईँलाई भनिरहेको छु भने हामी कहाँ छौँ, को हौँ हामी भन्नु पर्छ। म व्यक्ति विशेष कुरो त एउटा गौण कुरा हो, कुनै होइन। हरेक इन्डिभिजुअलले यो कुरो गर्नुपर्छ। कुनै बेला विभिन्न कारणले देशमा इन्सर्जेन्सी भयो, त्यसको प्रमुख कारण के थियो? Economic crisis. यदि हामी सम्पन्न थियौँ भने यो राजनीतिक आइडियोलोजीहरू एउटा मुलुक सञ्चालनका आधारमा मात्रै बन्छन्, समाज चलाउने बन्दैन। हामी सम्पन्न नभएको कारणले गर्दाखेरि यसो गरे हुन्छ कि, उसो गरे हुन्छ कि, यसो गरेर बाँच्न सकिन्छ कि, अथवा यसरी हाम्रो भविष्यलाई चाहिँ हामी यसरी गरेर सोचिरहन सक्छौँ कि, अथवा हाम्रा चाहिँ बालबच्चालाई यसरी सोचिदिन सक्छौँ कि भनेर खोज्दै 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 जाने क्रममा यी घटनाहरू हुँदै जाने हुन्। त्यो घटनाहरू अहिले हामी जुन बेहोरिरहेका छौँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.